यो धर्मापुर कटानको चाहिँ के अरे कार्यक्रमलाई अलिक मैले फरक कार्यक्रमका रूपमा चाहिँ प्रस्तुत गर्ने एउटा जमर्को गरेको छु। यहाँहरूको साथ र सहयोग छ, सफल हुने कुरामा हामी विश्वस्त छौँ। निश्चित रूपमा यो टिओआरको खण्ड ख को बुँदा नम्बर 6 ले पनि त्यही भन्छ, लोकतन्त्रका लागि प्रजातन्त्रका लागि योगदान गरेका कुनै त्यस्तो चाहिँ योद्धाहरू र उहाँको परिवारका सदस्यहरूलाई सम्मान गर्ने, उहाँहरूको परिवारमा गएर बस्ने, भेटघाट गर्ने भन्ने खालको जुन त्यो टिओआरको खण्ड ख को बुँदा नम्बर 6 ले भनेको छ, त्यसैमा टेकेर मैले आज यो कार्यक्रमको चाहिँ के अरे यहाँहरूलाई यसरी आमन्त्रण गरेर चाहिँ के अरे आयोजना गरेको पनि छु। निश्चित रूपमा आज धर्मापुर कटानमा उभिएर मैले चाहिँ के अरे यहाँहरूलाई सम्बोधन गर्दै गर्दाखेरि मलाई कहिलेकाहीँ टिकापुर जाँदा यो बाटो हेर्दाखेरि चाहिँ के अरे याद आउँछ। 2031 सालदेखि निरन्तर रूपमा चाहिँ के अरे 20 वर्ष चाहिँ के अरे यो धर्मापुर कटानले स्वर्गीय उदय सिंह भुललाई वडा अध्यक्षको रूपमा चाहिँ के अरे जन्मायो, निर्वाचित गर्यो। म आज उहाँलाई सम्झिन चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली के अरे अर्पण गर्न चाहन्छु। यो धर्मापुर कटानको माटो भनेको जनप्रतिनिधि जन्माउने एक प्रकारको चाहिँ के अरे उर्वर भूमिका रूपमा मैले पाएको छु। हामीले 2074 सालको चाहिँ स्थानीय तहको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो स्थानीय निर्वाचनमा चाहिँ के अरे जानकी गाउँपालिकाका चाहिँ के अरे 9वटा वडा अध्यक्ष उपाध्यक्ष सहित उम्मेदवारी प्रस्तुत गर्दा पनि हामीले चाहिँ 8वटा वडा गुमायौँ, अध्यक्ष उपाध्यक्ष गुमायौँ। तर धर्मापुर कटानले यस्तो खालको एकता प्रदर्शन गर्यो, त्यो शक्ति देखायो। हामीले चाहिँ के अरे झनक बहादुर विश्वकर्माज्यूलाई चाहिँ के अरे निर्वाचित गर्न सफल भयौँ। त्यो प्रस्तुत गरेको छ। अहिले पनि यहाँ शून्यता छैन, जुनसुकै पार्टीबाट भए पनि यसले जनप्रतिनिधि जन्माउने कुरा चाहिँ अहिले पनि वडा सदस्य एकजना चाहिँ के अरे धर्मापुर कटानबाट हुनुहुन्छ, हामीले पाएका छौँ। यो सन्दर्भमा मलाई के लाग्दछ भन्दा हाम्रो प्रकाश भाइ यहाँ हुनुहुन्छ, प्रतिकूल अवस्थामा पनि अनुकूलताको दियो जलाउन सक्ने साहस, कर्तव्यनिष्ठ एउटा आदर्श व्यक्तित्व, निष्ठाका प्रतिमूर्ति भनेर मैले चाहिँ के अरे उहाँलाई सम्बोधन गरेँ। झनक विश्वकर्माले चाहिँ के अरे प्रतिकूलताभित्र पनि एउटा चाहिँ अनुकूलताको दियो सल्काउनु भएको थियो, 74मा निर्वाचित हुनुभएको थियो। र तपाईँ हामीहरूलाई थाहा छ, केशर सर यहाँ हुनुहुन्छ, शिक्षक सङ्घको चाहिँ के अरे हाम्रो सर हुनुहुन्छ, उहाँले साथीहरूलाई आह्वान गर्नुभयो, साधनको व्यवस्था उहाँहरूले गर्नुभयो। प्रकाश भाइले एउटा चाहिँ के अरे मोटरसाइकल चाहिँ दिनुभयो उहाँलाई त्यो 74को चुनावमा चाहिँ के अरे प्रचार प्रसारका निमित्त। मलाई लाग्दछ झनक विश्वकर्माको व्यक्तित्वलाई कता कता चाहिँ किसुनजीसँग चाहिँ के अरे तुलना गर्नका निमित्त पनि मलाई चाहिँ त्यति गाह्रो नहोला जस्तो लाग्दछ। साँच्चै भन्ने हो भने किसुनजीको त्यो साधकी जीवन, बालुवाटार पस्दै गर्दाखेरि हातमा एउटा टिनको थोत्रो बाकस अनि एउटा छाता र सुराही लिएर चाहिँ के प्रवेश गर्नुहुन्थ्यो र बालुवाटारबाट बाहिरिँदा पनि उहाँको हातमा अरू केही थप कुरा आउँदैन थियो। त्यही थोत्रो टिनको बाकस हुन्थ्यो, एउटा छाता हुन्थ्यो र सुराही हुन्थ्यो। झनक विश्वकर्मा ज्यू पनि साँच्चै मैले भन्ने हो भने आज हामीले देखेका छौँ 74देखि 79को त्यो कार्यकालभित्र वडा अध्यक्ष भएकाहरूलाई हामीले धेरै टाढा नभएर तपाईँ हाम्रो वरिपरि हेरौँ, उहाँहरूको घर आज महल बनेको छ, ट्र्याक्टर टिप्पर हुँदै जेसिबीसम्म जोडेको छ। तर आज झनक बहादुर विश्वकर्माको अवस्था हेरौँ त, उहाँ चाहिँ के अरे महल होइन झुपडीमा चाहिँ के अरे झर्नु भएको छ। प्रकाश भाइको बाइक लिएर उहाँले चुनाव प्रचार प्रसार गर्नुभयो, राज्यले दिएको सुविधाको बाइक प्रयोग गर्नुभयो, फर्किँदा उहाँ रित्तो हात फर्किएर आज यो अवस्थामा चाहिँ रहनु भएको छ। तर हामीले भनेका चाहिँ अन्य वडा अध्यक्षहरू चैनको निन्द्रा सुत्न पाएको छैन होलान्, तर उहाँलाई अस्वस्थताका कारणले 2 वर्षदेखि थला पर्नु भएको छ। अरू कुरामा उहाँ चाहिँ के अरे अत्यन्तै स्वस्थ हुनुहुन्छ भन्ने मलाई चाहिँ लाग्दछ। मानसिक रूपमा चाहिँ के अरे जसरी चाहिँ के अरे कहीँ सम्पत्ति शुद्धिकरणदेखि अख्तियारले तर्साएको होला, तर उहाँ त्यो त्रसितबाट चाहिँ के अरे धेरै टाढा रहनु भएको छ। हाम्रो आदरणीय नेता प्रदीप गिरीलाई पनि मैले सम्झिन चाहेँ। उहाँ लामो समय क्यान्सरबाट पीडित हुनुभयो, दिल्लीमा उपचार गराउनुभयो र मेडिकेयर अस्पतालमा जीवनको अन्तिम अन्तिम चाहिँ के अरे सास फेर्दै गर्दा चाहिँ के अरे उहाँलाई जब नेपाली कांग्रेसका चाहिँ के अरे महामन्त्री पदाधिकारी भेट्न जानुभयो, के गरौँ तपाईँको लागि भनेर सोध्दै गर्दाखेरि उहाँले भन्नुभयो, मेरो लागि केही पनि गर्न पर्दैन, जीवन सत्य हो र मृत्यु शाश्वत सत्य हो, जानुपर्ने कुरा कसैले रोक्न सक्दैन, तर राज्य कोषबाट एक सुक्का पनि मेरो उपचारका निमित्त तपाईँहरूले खर्च नगरिदिनु होला, मेरो अन्तिम इच्छा त्यही हो भनेर चाहिँ उहाँले भन्नुभयो। र पटक पटक उहाँ चाहिँ के अरे नेपाली कांग्रेस केन्द्रीय सदस्य सांसद बन्नुभयो, त्योभन्दा माथिको कुनै पोस्टमा पुग्नु भएन र त्यो आफ्नो कमाइबाट काठमाडौँमा बनाएको एउटा घर, निजी घर बेच्नुभयो, त्यो पैसाले उपचार गर्नुभयो र डेरामा बसेर उहाँ चाहिँ यो संसार छोडेर जानुभयो। प्रदीप गिरी सँगसँगै हाम्रो झनक दाईको पनि त्यो आदर्श छ भन्ने मलाई चाहिँ के अरे लाग्दछ। निश्चित रूपमा चाहिँ के अरे मलाई आज चिनिया कम्युनिस्ट पार्टीका चाहिँ के अरे अध्यक्ष तत्कालीन चीनका राष्ट्रपति चाहिँ के अरे राष्ट्राध्यक्ष माओ सेतुङकी आमाको सम्झना भएको छ। माओ सेतुङकी आमा कुनै बेला अस्वस्थ हुनुभयो, बिरामी भएर अत्यन्तै चाहिँ के अरे उहाँ चाहिँ जीवनको अन्तिम अन्तिम अवस्थामा पुग्दा पनि छटपटाहट भयो चाहिँ के अरे। माओ सेतुङले सोधे, किन आमा तपाईँ यो बेला पनि तडपिनु भएको छ, किन तपाईँ सहज रूपमा चाहिँ सास फेर्न सक्नु भएको छैन भन्दा, मलाई अरू कुनै पनि प्रकारको चिन्ता छैन, मलाई मेरो छोराछोरीले के गर्लान्, अरू परिवारको समस्या के होला, श्रीमानको समस्या के होला भन्ने चाहिँ होइन। मैले बगैँचामा लगाएका फुलहरू कसैले त्यसलाई चाहिँ के अरे संरक्षण गरिदेला नदेला, ती फुलहरू त्यस्तै हराभरा भएर फुलिरहलान् नरहलान् भन्ने मलाई ती फुलको बिरुवाको चिन्ता छ भनेर माओ सेतुङकी आमाले भनेको जस्तै झनक दाईलाई मैले चाहिँ के अरे बेला बेलामा भेट्न चाहिँ के अरे आउने प्रयत्न गर्दा उहाँ चाहिँ इन्डियामा लामो समय उपचारमा रहनुभयो। कहिलेकाहीँ अस्पतालको चाहिँ के अरे आकस्मिक कक्षमा उहाँलाई मैले चाहिँ भेटेँ, त्यो शैय्यामा चाहिँ बेडमा। अनि घरमा भेट्दा पनि भावुक हुँदै आँसुको धारा चुहाउँदै उहाँले भन्नुभयो, अवस्था अनुकूल थिएन मेरो 5 वर्षको कार्यकालमा, लाग्दछ नागरिक के अरे सरी त्यो बेलाको तत्कालीन लोकतान्त्रिक फोरम नमस्तेले 5वटा वडा जितेको थियो, अध्यक्ष उपाध्यक्ष सहित बहुमतमा थियो। पछि पार्टी मर्ज भएर कङ्ग्रेससँग चाहिँ विलय हुँदै गर्दा पनि झनक बहादुर विश्वकर्मा चाहिँ के अरे एकजना मात्र नेपाली कांग्रेसमा निर्वाचित वडा अध्यक्ष भएको कारणले उहाँले पाउनु पर्ने बजेट यो वडाका लागि पर्याप्त पाउन सक्नु भएन, बजेट बिना काम गर्न सक्नु भएन होला, त्यो सत्य कुरा चाहिँ के अरे हो। र चाहिँ के अरे 3 र चाहिँ 9 को अनि 2 नम्बर चाहिँ के अरे को वडा अध्यक्ष, 3टा वडा चाहिँ के अरे त्यो बेलाको नेकपा पार्टीको थियो, दुई मत के अरे दुई तिहाईको बहुमत प्रदेश र केन्द्रमा सरकार भएको कारणले उहाँहरूले गर्न सक्नुभयो होला। तर लोकतान्त्रिक फोरमको चाहिँ के अरे पालिकामा वर्चस्व भएको कारणले उहाँले बजेट पाउन सक्नु भएन, गर्न सक्नु भएन। उहाँले त्यो कुराप्रति चाहिँ भावुक हुँदै मलाई भन्नुभयो। र यो टिकापुर चाहिँ के अरे खक्रोला यो लम्की रोडबाट जोडिएको चाहिँ के अरे बाटो महेन्द्र शिशु मावि हुँदै नजिक नजिक पुगेको छ। अनि चाहिँ के अरे डोडीझारी टिकापुर रोडसम्म पुग्नका निमित्त धर्मापुर कटानबाट दुईटा बाटोहरू अगाडि बढेको छ। मैले आह्वान गरेको छु साथीहरूलाई, विकासमा कुनै पनि प्रकारको चाहिँ विचार बाधक बन्न हुँदैन भनेर भनेको छु। त्यो रूपमा पनि यहाँहरूलाई मैले यहाँ चाहिँ के अरे आमन्त्रण गरेको छु, आउनु भएको छ, साथ दिनुभएको छ। साँच्चै भन्ने हो भने यो दुईटा बाटोलाई त्यहाँसम्म पुर्याउनका निमित्त मैले प्रदेश सभा माननीय ललिता सुनार दिदीलाई पनि बोलाएको थिएँ, के कति कारणले उहाँ आउन सक्नु भएन। हाम्रो पूर्व मन्त्री केन्द्रीय सदस्य आदरणीय दाई डाक्टर रमा रावल हुनुहुन्छ, प्रदेश कार्य समितिको सदस्य हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। उहाँहरूले पहल गरिकन झनक दाईको यो दुईटा बाटोको सपना जुन चाहिँ छ, यो सपनालाई चाहिँ के अरे लम्की खकुला रोडबाट चाहिँ के अरे डुडे झ्यारी टिकापुरको लिङ्क रोडसम्म जोडिदिनका निमित्त पनि मैले प्रतिवेदनमा पनि यो विषयलाई समेट्नेछु। मैले चाहिँ साङ्गठनिक कुराहरू मात्र लेख्ने छैन, सामाजिक कुराहरू, विकासका कुराहरू पनि चाहिँ के अरे प्रतिवेदनमा चाहिँ के अरे त्यहाँसम्म मैले चाहिँ पुर्याउनेछु। र मैले आजका प्रमुख अतिथि लगायतलाई पनि यो कुरा चाहिँ के अरे अनुरोध गरेको छु, यो दुईटा बाटो चाहिँ के अरे बनाउनका निमित्त। आज साँच्चै भन्ने हो भने उहाँलाई चाहिँ के अरे माओ सेतुङकी आमाको जस्तै चिन्ता मैले चाहिँ के अरे उहाँलाई भेट्दा त्यो पाएको छु। र निश्चित रूपमा चाहिँ आज चाहिँ के अरे अस्पतालमा पाउने सेवाहरूमा पनि आर्थिक समस्या एकातिर छँदैछ, त्यो समस्या त उहाँले झेल्नु भएको होला, तर अस्पतालभित्रको सेवामा पनि विभेद भएको मैले पाएको छु। एउटा सामान्य मान्छेलाई डाक्टरले दिने सेवा र त्यो खालको अलि चाहिँ के अरे पहुँच भएको चाहिँ मान्छेलाई दिने सेवामा पनि फरक भएको कारणले मैले चाहिँ के अरे आदरणीय पूर्व हाम्रो के अरे मन्त्रीज्यूलाई चाहिँ आजको प्रमुख अतिथि के अरे केन्द्रीय सदस्य आदरणीय दाइ डाक्टर रावलले यो कुरा पनि मैले चाहिँ अनुरोध गरेँ, स्वास्थ्य मन्त्री या चाहिँ के अरे प्रदेश या चाहिँ सङ्घको कहाँ के गरेर हुन्छ उहाँको चाहिँ उपचारका निमित्त उहाँ सङ्घर्ष गरिराख्नु भएको छ, त्यो रोगसँग लड्दै गर्नुभएको छ। र हामी यति लामो समय व्यतीत हुँदै गर्दा पनि मैले उहाँलाई सोधेँ, यो बिचमा तपाईँले चाहिँ दाइ भेट्नका निमित्त, तपाईँलाई साहस दिनका निमित्त, रोगसँग लड्नका निमित्त, तपाईँलाई हिम्मत दिनका निमित्त त्यो सहानुभूति प्रकट गर्न को को आउनुभयो भनेर मैले सोधिरहँदा उहाँले भन्नुभयो, डाक्टर रणबहादुर रावल बाहेकको चाहिँ के अरे ठुलो नेता कोही पनि भेट्न आएन। उहाँ सँगसँगै निर्वाचित वडा सदस्य हाम्रो दीपकदेव नेउपाने र उहाँहरू दम्पति आएको कुरा चाहिँ के अरे जानकारी मैले पाएँ। प्रकाश भाइ चाहिँ के अरे उहाँ मङ्सिरको चाहिँ 21, 22, 23तिर चाहिँ के अरे 72 घन्टामा 36 घन्टा अचेत अवस्थामा रहनुभयो र 36 घन्टा अर्धचेत अवस्थामा रहनुभयो र आज तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। अझै पनि तपाईँ हामीहरूले कुनै पहल गरेर उहाँलाई चाहिँ के अरे उपचारका निमित्त या उहाँलाई त्यो शक्ति साहस के के गर्न सकिन्छ त्यो कुरा गर्न सकेनौँ भने तपाईँ हामीहरूले कहीँ कतै मानवीय संवेदना गुमाएको ठहर्नेछ, त्यो मानवता नभएको ठहर्नेछ। त्यसका लागि पनि हामी चाहिँ के अरे तयार हुनुपर्दछ। निश्चित रूपमा मलाई चाहिँ लाग्दछ आज कुनै अमुक पार्टीको पार्टी कार्यालय बनाउनका निमित्त करोडौँ पैसा चाहिँ के अरे दिने सम्भ्रान्त अभिजात्यहरू छन् गैर राजनीतिक क्षेत्रका चाहिँ के अरे, तर कुनै अस्पतालमा चाहिँ के अरे करोडौँको चाहिँ एउटा अक्षय कोष खडा गरेर यसरी चाहिँ लामो समय चाहिँ के अरे कुनै रोगले आक्रान्तहरूलाई चाहिँ उपचार गर्नका निमित्त चाहिँ के अरे त्यो खालको चाहिँ के अरे सोच भएका चाहिँ त्यस्ता खालका चाहिँ के अरे इलाइट वर्गहरू मैले चाहिँ के अरे पाएको छैन। यो भन्दै गर्दा मलाई चाहिँ के अरे डाक्टर अल्फ्रेड के अरे बर्नार्ड नोबेलको सम्झना भएको छ। हामीले विश्वको चाहिँ एकपटक ध्यान तान्ने चाहिँ नोबेल पुरस्कारको बारेमा सुनेका छौँ। त्यो नोबेल पुरस्कारका चाहिँ के अरे स्थापना गर्ने संस्थापक चाहिँ के अरे डाक्टर अल्फ्रेड बर्नार्ड नोबेलले चाहिँ के अरे यो विस्फोटक पदार्थको आविष्कार, त्यसको चाहिँ के अरे यो बिक्री वितरणबाट चाहिँ के अरे अथाह धनराशि आर्जन गरेका थिए। र अल्फ्रेड बर्नार्ड चाहिँ के अरे 1833मा जन्मिनुभयो, 1896मा उहाँले यो संसार छोड्नुभयो। केवल यो पृथ्वीमा 63 वर्ष मात्र बाँच्नु भएको थियो। आज अल्फ्रेड बर्नार्डले यो संसार छोडेको 129 वर्ष भइसक्यो, तर पनि आज विश्वका मान्छेको मन मस्तिष्कमा बस्न सफल किन भएका छन् भन्दाखेरि त्यो प्रकारको आफूसँग भएको अथाह धनराशिलाई चाहिँ उनले आफ्नो इच्छापत्रमा लेखे र उनी एउटा कुराको विरोधी थिए, आफूले जीवनभर कमाएको सम्पत्ति आफ्नो उत्तराधिकारी या छोराछोरीलाई सुम्पेर जाने कुराको उनी विरोधी थिए। त्यस कारणले त्यो धनराशिलाई उनले आफ्नो इच्छापत्रमा लेखे, मैले कमाएको यो सबै धनराशि जुन चाहिँ छ 5 विधामा, के अरे साहित्यमा, रसायनमा, अर्थशास्त्रमा, भौतिकशास्त्रमा र चाहिँ साहित्यका लागि यो पुरस्कारको चाहिँ के अरे राशि व्यवस्था गरिदिनु भनेर चाहिँ इच्छापत्र लेखे र अविवाहित रहेर यो संसार चाहिँ छोडेर गए। आज हेर्नुहोस्, एकपटक चाहिँ के अरे विश्वका मान्छेको ध्यान तान्ने कुन विधामा कुन व्यक्तिले प्राप्त गर्छ भन्ने चाहिँ के अरे 129 वर्ष चाहिँ मृत्यु भइसक्दा पनि हामीले चाहिँ अल्फ्रेड बर्नार्ड नोबेललाई सम्झिराखेका छौँ भने त्यो प्रकारका इलाइट वर्गहरूले पनि कहीँ न कहीँ केही गर्नुपर्छ भन्ने चाहिँ मान्यता राख्नुपर्दछ भन्ने मेरो चाहिँ के अरे आफ्नो नितान्त व्यक्तिगत चाहिँ के अरे विचार पनि हो। निश्चित रूपमा भन्ने हो भने कहिलेकाहीँ राणाकालीन नेपाल र आजको लोकतान्त्रिक गणतन्त्र नेपालको मलाई चाहिँ के अरे तुलना गर्न मन लाग्छ। चन्द्र शमशेर अत्यन्तै चाहिँ के अरे छटपटाहट अवस्थामा रहन्थे, किन भन्दा जङ्गबहादुरले बनाएको थिति अनुसार रोलक्रम हुन्थ्यो। जङ्गबहादुरले जुन प्रकारको रोलक्रम बनाएका थिए त्यो अनुसारले भन्ने हो भने चन्द्र शमशेर पछाडिको पालो पर्खेर बसेको श्री तीनले चाहिँ के अरे हत्या गर्ने कुरा हुन्थ्यो। अहिले चाहिँ के अरे कहीँ बालकोटलाई रोक्नका निमित्त के हतियार प्रयोग गर्ने, बुढा नीलकण्ठ रोक्नका निमित्त के हतियार प्रयोग गर्ने, अनि खुमलटार रोक्नका निमित्त के हतियार प्रयोग गर्ने र त्यस्तो पनि अवस्था छ। कहीँ कतै सत्ता बचाउनका निमित्त कुनै अमुक पार्टीका भयभरका सांसदै मन्त्री बनाइदिन पर्ने या हैसियतै नभएकाहरूलाई चाहिँ प्रधानमन्त्री या उप प्रधानमन्त्री बनाइदिन पर्ने, जस्तै जस्तै त्यो राणाकालीन समयमा चाहिँ के अरे त्यो बेला हत्या गरेर चाहिँ आफ्नो पालो जुन पर्खेर बसेका हुन्थे। गेहेन्द्र शमशेर नेपालको वैज्ञानिक थिए र उनी चाहिँ के अरे चन्द्र शमशेरको कक्षामा पस्दा कहीँ पेस्तो ल्याएको छ भनेर चाहिँ के अरे गला मिलाएको अङ्गालो हालेको जस्तो अभिनय गर्थे। त्यो माया गरेर होइन, कहीँ पेस्तोल छ भनेर छामछुम गरेको हो। फतुरिया थिए र यिनको पनि के अरे चन्द्र शमशेरको हजुरिया थिए, तर उनका प्रति पनि विश्वास नभएको कारणले उनले निकालिदिए र साँझ पख एक दिन एक गुटको रक्सी खाएको न्युमा चाहिँ के अरे फत्तेजङको निधन भएको छ। रक्सी खाँदैमा निधन हुने त होइन, त्यो भए त 3 करोड नेपालीमा 2.5 करोड नेपाली एकै गुटकोमा जान्थ्यो होलान्। त्यो पनि चाहिँ रहस्यमय के अरे मृत्यु भएको छ, गेहेन्द्रको मृत्यु भएको छ। त्यस कारणले तर पनि चन्द्र शमशेरले आफ्नो सत्ताबाट अघाएपछि उनले उत्तरार्धमा के गरे भन्दाखेरि यो त भएन, मैले चाहिँ अथाह धनराशि जम्मा गरेको छु, हिरामित सुन चाँदी अहिलेको चाहिँ यो कम्बोडिया चाहिँ स्विस ब्याङ्कको जस्तो विदेशमा पनि जम्मा गरेका थिए। सिंहदरबारमा चाहिँ सिपाही र पिपाहरूलाई पठाएर त्यहाँ चाहिँ के अरे लाखौँ रुपियाँ चाहिँ के अरे 2 करोड रुपियाँ चाहिँ के अरे आफ्नो निजी सम्पत्तिको रूपमा चाहिँ त्यो बापत लिएका थिए। दोस्रो विश्वयुद्धमा लाखौँ, प्रथम विश्वयुद्धमा लाखौँ नेपाली युवाहरूलाई चाहिँ अहिले पनि चाहिँ के अरे हामी रसियाको युद्धमा देखेका छौँ। अहिले पनि विप्रेषण र चाहिँ के अरे हामी यो चाहिँ के अरे आएको कारणले गाडी चढेको र सेवा सुविधा लिएको नेताहरूको देखेका छौँ। त्यो बेला पनि प्रथम विश्वयुद्धमा चाहिँ लाखौँ नेपालीहरूलाई चाहिँ त्यहाँ पठाएर त्यो बापत आएको चाहिँ के अरे रकम, लाखौँ रकम आफ्नो निजी कोषमा जम्मा गरेका थिए। अब सबै कुरा त भयो, अगाइयो, तर पनि उनलाई चाहिँ चैन भएन, चाहिँ छटपटी हुन थाल्यो। बालकुमारीले उनको रानीले भनिन्, तपाईँसँग मेरो सहयात्रा भएको 2 दशक भयो, तर तपाईँ आनन्दले कहिले सुत्न सक्नु भएको छैन। किन हो भन्दा अब त जिउँदाहरूले मलाई सत्ताच्युत गर्न सक्दैनन्, तर मरेकाहरू पनि सपनामा आएर तर्साउँछन्, के गर्ने होला भन्दै गर्दा कसो जीवनमा यो कार्यकालमा एउटा चाहिँ सती प्रथा अन्त्य गर्ने काम गरे, त्यो बाहेकको केही गर्न सकिएन। अब त केही गर्नुपर्छ भनेर टुँडिखेलको कार्यक्रममा उहाँले चाहिँ के अरे दास दासी प्रथाको चाहिँ के अरे मुक्त भएको, अन्त्य भएको घोषणा गरे। त्यसको लागि पशुपतिको कोषबाट उनले चाहिँ के अरे रकमहरू चाहिँ के अरे लगे।
र त्यो दास दासीका चाहिँ मालिकहरूलाई त्यो रकम चाहिँ के अरे दिएका थिए। र यो साँच्चै भन्ने हो भने चाहिँ त्यो बेलामा चाहिँ के अरे 59,853 दास दासीलाई मुक्त गरे र आज चन्द्र शमशेर त्यसरी हामी सम्झिराखेका छौँ। तर गणतन्त्र नेपालका चन्द्र शमशेरहरूले सम्झिने खालको कुनै काम सत्तामा जति बस्दा पनि गरेको देखिँदैन। चाहे त्यो पालिकाका चन्द्र शमशेर हुन्, चाहे प्रदेशका, चाहे सङ्घका चन्द्र शमशेर हुन्, त्यो गर्न पर्दछ भन्ने पनि चाहिँ के अरे हो। त्यसका लागि पनि मैले 100 दिने विशेष अभियानतर्फ यहाँहरूको ध्यान केन्द्रित गरेँ। मैले चाहिँ के अरे यो फोल्डर ओपनका कुराहरू यहाँ आवश्यक छैन, किन भन्दाखेरि घर घरमा पसेको छु। मैले चाहिँ के अरे काशीराम दाइले हिजो फोन गर्नुभयो र चाहिँ कार्यक्रम छ भनेर भन्नुभयो। दाइलाई सुवर्णपुरको टोल भेलामा प्रमुख अतिथि मैले बनाएको थिएँ र आज परिस्थिति कहाँ बदलिएको छ भन्दा 48, 51, 56तिर चाहिँ मञ्चमा बस्ने 2-3 जना नेता हुन्थे, यहाँ सयौँको सङ्ख्यामा तल तपाईँहरू हुनुहुन्थ्यो। तर आज परिस्थिति यसरी बदलियो, तपाईँ हामी निराशा यसरी व्याप्त भएको छ। आज मञ्चमा अटी न अटी ठाउँ नहुने र यतातिर चाहिँ सुकेको सुकी मान्छे नहुने समस्या भएको कारणले मैले त्यसलाई बदल्नका निमित्त प्रयत्न गरेँ। यताको सङ्ख्या घटाउने र यताको सङ्ख्या बढाउने गरिकन पनि मैले धेरै अतिथि आमन्त्रण नगर्ने गरेको हुँ र घर घरमा पस्दै गर्दा मैले चिया खाएको छु। यो डायरीभित्र चाहिँ के अरे यो फोल्डरमा नभरिए तापनि डायरी भरिएको छ। सबै यो टियुआरमा भएका कुराहरूका अनुसारले मैले चाहिँ काम गरेको छु र निश्चित रूपमा चाहिँ आज छोटो समयमा यहाँहरूको यो चाहिँ उपस्थितिका लागि पनि म यहाँहरूका प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यो प्रकारका कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त यहाँहरूको त्यो दृढ इच्छा शक्ति सदैव चाहिँ रहिरहोस् भन्ने कामना गर्दछु। वडा सभापतिज्यूको खुट्टा फ्र्याक्चर भएको छ, म घरमै गएर भेटेको छु, उहाँलाई स्वास्थ्य लाभको कामना पनि गरेको छु र चाहिँ के अरे अब उहाँ चाहिँ के अरे स्वस्थ भइसकेपछि या चाहिँ त्यो कार्यवाहकको रूपमा चाहिँ हामी यो 100 दिने विशेष अभियानको उत्तरार्धमा छौँ। 12 गतेभित्र यो समापन गर्ने गरी सकियो भने वडा सम्मेलन गर्ने प्रयत्न पनि मैले गरेको छु र मैले प्रतिवेदनका लागि यो वडालाई शब्दचित्रको रूपमा चाहिँ जे जति उठाउनु पर्ने पुर्याउनु पर्ने त्यो सबै कुराहरू डायरीमा नोट गरेको छु र त्यही हिसाबले चाहिँ के अरे यहाँहरूले साथ दिनुभएको छ र दिइरहनुहुनेछ भन्ने चाहिँ अपेक्षा पनि मैले लिएको छु। र धेरै लामो समय चाहिँ के अरे म यहाँहरूको समय चाहिँ के अरे लिन चाहन्न र समय ढिलो पनि भएको छ र हाम्रो विशिष्ट अति प्रमुख अतिथिहरू हुनुहुन्छ र यो डायरीभित्र घर घरमा पुगेर मैले चिया खाएर सङ्कलन गरेका विषयवस्तु भन्दा पनि आजको यो कार्यक्रममा यहाँहरूबाट थप केही कुराहरू छ भने 5-10 मिनटको समय हामी एकछिन फोल्डर ओपन पनि गर्छौँ र यहाँहरूले त्यो कुरा चाहिँ के अरे पनि राख्नुहोला। मैले नोट गर्छु कि छुटपुट भएका कुरा छन् भने र त्यो विषयमा कुनै जवाब दिन पर्ने हो भने फेरि यहाँहरूले सम्झिनु होला। म त्यो जवाब दिने निमित्त पनि चाहिँ के अरे यहाँहरूको बिचमा छु, यहाँहरूको माझमा छु र चाहिँ के अरे फेरि पनि चाहिँ यो स्वस्ति वाचन सहित गरिएको आदरणीय हाम्रो चाहिँ निवर्तमान वडाध्यक्ष, नेपाली कांग्रेसका युवा नेता, कर्तव्यनिष्ठ चाहिँ के अरे आदर्श व्यक्तित्व झनक बहादुर विश्वकर्मा ज्यूको शीघ्र एवं पूर्ण स्वास्थ्य लाभको कामना गर्दै